सम्पूर्णमा नमस्कार। आवाज बिहिनहरुको आवाजको तेस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। सबैभन्दा अगाडि म यहाँहरू सबैलाई अङ्ग्रेजी नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले तपाईहरूले सोचेको चाहेको सबै कुराहरू पुगोस् भन्ने मेरो मनैबाट हृदयबाट एउटा कामना पनि छ। आज पनि हामीले आवाज बिहिनहरुको आवाजमा विभिन्न समसामयिक विषयवस्तुका साथसाथै विभिन्न लुकिएका दबिएका आवाजहरूलाई समेट्ने कोसिस गरेका छौँ। ती इस्युहरू, ती विषयवस्तुलाई हामी तपाईहरूमाझ प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी अहिलेको समसामयिक राजनीतिक परिस्थितिको अलिकति विश्लेषण पनि गर्न गइरहेका छौँ। डाक्टर भीम रावललाई नेकपा एमाले पार्टीबाट निष्कासित गरिसकेको छ। डाक्टर भीम रावलको साधारण सदस्य पनि खोसिसकेको छ नेकपा एमाले। डाक्टर भीम रावल देशको पूर्व गृहमन्त्री पनि हुन्, पूर्व रक्षा मन्त्री पनि हुन् र नेकपा एमालेको पूर्व उपाध्यक्ष पनि हुन्। डाक्टर भीम रावललाई नेकपा एमालेबाट निष्कासन गरिसकेपछि डाक्टर भीम रावलको आगामी रणनीति के हुन्छ त? डाक्टर भीम रावलले नयाँ पार्टी खोल्छन् कि डाक्टर भीम रावल कुनै अर्को पार्टीमा जान्छन् कि डाक्टर भीम रावल के गर्छन् त अब भन्ने एउटा आम राजनीतिक वृत्तमा खुबै चासोको साथ हेरिएको छ। डाक्टर भीम रावलको गृह प्रदेश सुदूरपश्चिम प्रदेशमा कतिको प्रभाव पर्छ नेकपा एमालेलाई अब भन्ने पनि चासोको विषय रहेको छ। यो 2084 को निर्वाचनसम्म यी कुराहरू देखिँदै जानेछन्। डाक्टर भीम रावलले नयाँ पार्टी खोल्दा कुन कुन व्यक्तित्वहरूलाई जोड्नेछन् त्यो कुरा पनि आगामी दिनहरूमा स्पष्ट हुँदै जानेछ। आज उहाँको पत्रकार सम्मेलन पनि थियो। त्यो पत्रकार सम्मेलनमा उहाँले पार्टी खोल्ने स्पष्ट कुरा नगरे पनि एउटा जागरण अभियान, एउटा जागरण यात्रा उहाँले निकाल्ने एउटा उद्घोष गर्नुभएको छ। अब नेकपा एमालेलाई यसले कतिको क्षति पार्छ र उहाँले जुन आज नेकपा एमालेका अध्यक्ष र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आरोप लाउनु भएको छ, त्यो आरोपमा कतिको दम छ, यसको मूल्याङ्कन इतिहासले गर्नेछ, यसको मूल्याङ्कन समग्र मिडिया जगत र समग्र बुद्धिजीवी जगतले गर्नेछ। अब डाक्टर भीम रावलको आगामी भविष्यको बारेमा नेपालको जनताले तय गर्नेछन्। उहाँलाई फेरि पनि सत्ताको चाबी दिने कि उहाँलाई अब थाङ्नामा सुताउने, त्यो जनताले निर्णय गर्लान् नै। हामी चाहिँ अहिलेको लागि अब हाम्रो मुख्य जुन इस्युहरू छन्, मुख्य जुन विषयवस्तुहरू छन् त्यसमा प्रवेश गर्दैछौँ। डाक्टर भीम रावलको आगामी राजनीतिक यात्रा के हुन्छ भन्ने विषयमा सबैले चासो राखेका छन्, राजनीतिक पण्डितहरूले पनि चासो राखेका छन्। यो विषयमा के हुन्छ भन्ने कुराको स्पष्ट निर्क्यौल समयले गर्ने नै छ। उहाँ पार्टी खोल्ने कि अर्को पार्टीमा जाने कि के गर्ने भन्ने कुरा समयले बताउनेछ। उहाँका आगामी निर्णयहरूलाई जनताले कतिको साथ दिन्छन् भन्ने कुरा पनि आगामी दिनहरूमा स्पष्ट हुँदै जानेछ। अब ढिलो नगरी आज हामी आजको समसामयिक विषयवस्तुका बारेमा अलिकति संक्षिप्तमा कुराकानी गर्नेछौँ र त्यो संक्षिप्तमा हामीले कुराकानी गरिसकेपछि त्यसपछि हामी आगामी जुन हाम्रो इस्युहरू छन् त्यसको बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा पनि गर्नेछौँ। आज पनि हामीसँग विशेष गरी विभिन्न समसामयिक विषयवस्तुहरू जोडिएका छन्। हामीसँग क्यान्टिनमा जुन अहिलेको नेपालको एयरपोर्टको क्यान्टिनहरूमा जुन व्यथिति छ त्यो विषयमा पनि हामीले विषयवस्तु तयार पारेका छौँ। नेपालको एयरपोर्टको क्यान्टिनहरूमा जसरी आज पानी खान पनि सोच्नुपर्ने अवस्था छ, जसरी नास्ता खान पनि सोच्नुपर्ने अवस्था छ, जसरी एउटा चिया खान पनि सोच्नुपर्ने अवस्था छ, यो विषयवस्तुलाई हामीले जोडेर हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ र यो विषयमा हामी चर्चा परिचर्चा गर्ने नै छौँ। त्यसै गरी देशको सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय र सेन्ट्रल क्याम्पसका व्यथितिहरूलाई पनि आज हामी उजागर गर्दैछौँ। त्रिभुवन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सेन्ट्रल क्याम्पसमा जुन तालाबन्दीहरू लगाइएका छन्, जतात्यतै तालाबन्दीहरू जुन देखिएको छ, त्यो तालाबन्दीले विश्वविद्यालय र सेन्ट्रल क्याम्पसको जुन दैनिक पठन पाठन छ, जुन दैनिक काम कारबाही छ, त्यसमा कतिको असर परिरहेको छ भन्ने विषयमा पनि हामी एउटा अनुसन्धान र हामी एउटा चर्चा परिचर्चा त्यो विषयमा पनि गर्ने नै छौँ। त्यसै गरी हामीसँग आज सेती प्रादेशिक अस्पताल, जुन सुदूरपश्चिमको एकमात्रै प्रादेशिक अस्पताल हो, त्यसको पनि विषयवस्तु हामीले जोडेका छौँ। सेती प्रादेशिक अस्पतालमा जुन व्यथिति छ, सेती प्रादेशिक अस्पतालमा जुन अन्याय भएको छ, जुन अत्याचार भएको छ जनताहरूमाथि, सेती प्रादेशिक अस्पतालमा जुन अहिलेसम्म पनि गुणस्तरहीन सेवा सुविधाहरू दिइएको छ, त्यो विषयमा पनि आज हामी पर्दाफास गर्दैछौँ। त्यसै गरी हामीसँग अर्को इस्यु पनि हामीले जोडेका छौँ, त्यो हो दिपायलमा डोटीमा जुन सेती नदीलाई आज डम्पिङ साइट बनाइएको छ, जुन सेती नदीलाई आज कुडा फोहोर फ्याल्ने ठाउँ बनाइएको छ, त्यो विषयमा पनि हामीले गम्भीर एउटा रिपोर्ट तयार पारेका छौँ। डोटीको सेती नदी ऐतिहासिक नदी हो। डोटीको सेती नदी एक हिसाबले भन्ने हो भने धार्मिक तथा पर्यटकीय हिसाबले पनि निकै नै मूल्यवान नदी हो। तर आज त्यो नदीलाई जसरी फोहोर पार्ने काम भएको छ, जसरी त्यो नदीको किनारमा फोहोरहरू थुपार्ने काम भइरहेको छ, यसले दिपायल सिलगढी नगरपालिकालाई प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई एउटा ठुलो प्रश्न उब्जाएको छ। के सेती नदीको किनारलाई त्यसरी फोहोर फ्याल्ने ठाउँ बनाउने हो त? के सेती नदी जस्तो पवित्र धाम, पवित्र नदी जसले समग्र सुदूरपश्चिमको पहिचान देखाएको छ, जोसँग समग्र सुदूरपश्चिमको पहिचान जोडिएको छ, त्यस्तो धार्मिक स्थल, त्यस्तो धार्मिक नदी, त्यस्तो इतिहास बोकेको नदीमा जसरी आज फोहोर फ्याल्ने काम, कुडा फ्याल्ने काम भएको छ, त्यो विषयमा पनि आज हामी पर्दाफास गर्दैछौँ। त्यो विषयमा पनि हामी रिपोर्ट तयार पारेका छौँ र त्यो विषयमा स्थानीय बासिन्दाको के छ भनाइ त्यो पनि हामी जोड्ने नै छौँ। अब ढिलो नगरी आज हामी हाम्रो पहिलो इस्युमा प्रवेश गर्दैछौँ। आज हामी हाम्रो पहिलो विषयवस्तुमा प्रवेश गर्न गइरहेका छौँ। त्यो हो नेपालको एयरपोर्टमा क्यान्टिनहरूमा जुन व्यथिति छ त्यो सम्बन्धी इस्यु। नेपालका एयरपोर्टहरू जहाँ हरेक दिन धेरै यात्रुहरू आफ्नो गन्तव्यमा पुग्ने गर्दछन्, जसको माध्यमबाट नेपालको एयरपोर्टहरूमा हजारौं यात्रुहरू हरेक दिन सेवा उपभोग गर्छन्। नेपालको एयरपोर्टमा हरेक दिन धेरै बाह्य तथा आन्तरिक पर्यटकहरूले पनि आगमन तथा डिपार्चरको कामहरू गरिरहेका हुन्छन्, आफ्नो गन्तव्यतिर पुगिरहेका हुन्छन्। तर नेपालको एयरपोर्टमा, नेपालको एयरपोर्टको क्यान्टिनहरूमा जुन व्यथिति छ, म कुनै एउटा एयरपोर्टको नाम लिँदैन, नेपालभरिको एयरपोर्टमा यो व्यथिति छ। नेपालभरिका जति पनि एयरपोर्टहरू छन्, नेपालभरिका जति पनि एयरपोर्टहरूका क्यान्टिन छन्, त्यहाँ यो व्यथिति छ। त्यो व्यथिति के हो भने नेपालको एयरपोर्टको क्यान्टिनहरूमा आज एउटा गरिब मान्छेले पानी खाँदा 5 चोटि 10 चोटि सोच्नुपर्ने अवस्था छ। आज एउटा गरिब मान्छेले, आज एउटा मध्यमवर्गीय परिवारको मान्छेले नेपालको एयरपोर्टमा चिया खान सोच्नुपर्ने अवस्था छ। नेपालको एयरपोर्टमा हामी सबैलाई थाहा छ, नेपालको भौगोलिक अवस्थाका कारणले, नेपालको एयर ट्राफिकका कारणले र सीमित पूर्वाधारका कारणले धेरै डिले पनि हुन्छ प्लेनहरू, धेरै डिले हुन्छ प्लेनहरू। तर त्यो डिले हुँदा, प्लेनहरू डिले हुँदा नेपालको एयरपोर्टमा एउटा मान्छेले 2 घन्टा 3 घन्टा वेट गर्दा चाहिँ उसले मजाले नास्ता खान पाएको अवस्था छैन। किनकि एउटा नास्ता खान, पानी खान, चिया खान पनि मान्छेले कम्तीमा पनि 1000-1500 रुपियाँ बोक्नुपर्छ। एउटा सर्वहारा श्रमजीवी वर्गले त्यहाँ गएर नास्ता खाने, पानी खाने, चिया खाने अवस्था छैन। 2 घन्टा 3 घन्टा 4 घन्टा प्लेन डिले भएको हुन्छ एयरपोर्टहरूमा नेपालको, तर मान्छेले नास्ता खान, चिया खान, सेवा सुविधा उपभोग गर्न पाइरहेका छैनन् या सक्दैनन्, किनकि एकदमै उच्च दर छ, मूल्य एकदमै उच्च छ। चियाकै मूल्य 80 रुपियाँ हुन्छ, नास्ताको मूल्य पनि 300-400 हुन्छ, पानीको मूल्य 60-70 रुपियाँ हुन्छ। यो सम्बन्धी एउटा रिपोर्ट छ, हजुरहरू त्यो रिपोर्ट हेर्नुहोला। त्यसपछि हामी थप यसबारेमा चर्चा पनि गर्नेछौँ र सम्बन्धित निकायलाई पनि जोड्ने कोसिस गर्नेछौँ।
हरेक दिन नेपालमा धेरै यात्रुहरू घरेलु हवाई मार्गको उपभोग गरेर आफ्नो गन्तव्यमा पुग्छन्। नेपाल जस्तो सीमित पूर्वाधार र प्रविधि भएको देशमा एयर ट्राफिक भएर हवाई जहाज समयमा नउड्नु सामान्य हो। नेपालको भौगोलिक अवस्थाले गर्दा पनि धेरैजसो हवाई जहाज समयमा उड्दैनन्। कहिले काहीँ त यात्रुले निकै ढिलोसम्म पनि कुर्नुपर्ने अवस्था रहन्छ। एयरपोर्टमा धेरै समयसम्म कुर्दा मान्छेलाई भोक लाग्नु र पानी तिर्खा लाग्नु सामान्य कुरा हो। तर हाम्रो देशको एयरपोर्टहरूको क्यान्टिनमा खाने सामग्री र पानीको मूल्य धेरै महँगो छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै दुधको चियाको 80 रुपैयाँ पर्छ भने एउटा पानीको बोतलको 50 रुपैयाँ पर्छ। अन्य खाने सामग्रीको मूल्य त झन किन्न नसक्ने किसिमको छ। यो व्यथितिको कारण के होला? के एउटा मध्यमवर्गीय जनताले एयरपोर्टमा भोक लाग्दा चिया नास्ता खाँदा पनि 10 चोटि सोच्नुपर्ने? के भन्छन् त आम जनसमुदाय यो विषयमा? हेर्नुहोस्।
एयरपोर्टमा डोमेस्टिकमा अथवा इन्टरनेसनलमा चाहिँ अब यो हरेक चिजहरू महँगी नै छ। किन महँगी छ भन्दाखेरि यहाँ चाहिँ अब यो टेन्डर सिस्टम गर्नुहुन्छ उहाँहरूले होइन। अब यो डोमेस्टिक टिआइएले हो कि के हो टेन्डर गर्ने भएको कारणले गर्दाखेरि यहाँको भाडाहरू पनि महँगो भएको कारणले यहाँले एकदमै यहाँको भित्रको खानाको, पानीको, हरेक भित्रको त्यो चिजहरू हरेक महँगो नै छ होइन। किनभने अब यहाँ फ्लाइटहरू कति डिले हुन्छ होइन, त्यहाँ अब डिले भएर 2 घन्टा 3 घन्टा पनि बस्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कति पनि अब हामी पेसेन्जरहरूले चाहिँ अब त्यहाँ कुनै चिज पानीहरू अथवा खानाहरू खाँदा चाहिँ एकदम यहाँको हाई प्राइस छ होइन। अब यसमा चाहिँ अब नेपाल सरकारले पनि ध्यान जानु पऱ्यो, मिडियाहरू पनि ध्यान जानु पऱ्यो। प्लस त्यो सँगसँगै अब यहाँनिरको टिआइए पनि अलिकति यहाँको भाडाहरू चाहिँ कम लिएर होइन, अब अलिकति यो यहाँको पसलहरू सटरहरूलाई चाहिँ भाडा कम लिएर अलिक सहुलियत दरमा चाहिँ सबैले होइन खानेकुराहरू चाहिँ खानु पाउने एउटा वातावरण मिलाउनु पऱ्यो। किनभने धेरै नै महँगो छ यहाँ पार्किङहरूकोमा पनि कुराहरू छ। अनि त्यस पछाडि अब यो हरेक भित्रभित्रको अब यो खानेकुराहरूमा चिया नास्तामा पानीहरू किन्दा पनि अब धेरै महँगो हाई प्राइस छ होइन। त्यो सँगसँगै अब हरेक कुराहरू यहाँ महँगो नै छ। अब त्यस कारण अझ इन्टरनेटमा त पार्किङ पनि धेरै नै महँगो छ। अब एक घन्टा राखेको 100-150 रुपियाँ लिन्छ होइन। यो कुरालाई चाहिँ अब सरकारको एकदम मध्यनजर भएर होइन, एकदम सरकारको ध्यान गएर र एकदमै ध्यान गरेर टिआईले पनि टेन्डर सिस्टम त गर्नु उहाँहरूको एउटा सिस्टम होला, तर सिस्टममा पनि सबैलाई सहुलियत हुने र उहाँहरूलाई पनि प्लस पोइन्ट हुने गरेर यो पब्लिकलाई पनि प्लस पोइन्ट हुने गरी पनि एउटा हुनुपर्ने, एउटा यो चाहिँ वातावरण मिलाउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अब यो रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो। नेपालको एयरपोर्टमा कस्तो व्यथिति छ त, नेपालको एयरपोर्टको क्यान्टिनहरूमा कस्तो व्यथिति छ त। मान्छेले 3 घन्टा 4 घन्टा बाइचान्स वेट गर्नु पर्यो भने त 1000-1500 खल्टीमा छैन भने तपाईँले भोकै त्यहाँ बस्नुपर्ने अवस्था छ। कोही तपाईँलाई सोध्न आउनेवाला छैन। 200-300 रुपियाँमा त नास्ता त टाढाको कुरा हो, एउटा सामान्य चिया कफी खान पनि सोच्नुपर्ने अवस्था छ, त्यो पनि पाइँदैन धेरै एयरपोर्टहरूमा। यो अवस्थाको अन्त्य कहिले हुने? नेपाल त एउटा लोक कल्याणकारी राज्य हो। नेपालको संविधानमा समाजवाद उल्लेख गरिएको छ। के यही हो त समाजवाद? संविधानले परिकल्पना गरेको समाजवाद यही हो? किन आज क्यान्टिनमा एयरपोर्टको यो व्यथिति छ? राज्यले गर्दा हो कि क्यान्टिनको ठेका लिएका व्यवसायीहरूले गर्दा हो कि कसले गर्दा हो? यो किन यस्तो भइरहेको छ? मान्छेहरूले एयरपोर्टमा जाँदा त्यहाँको क्यान्टिनको सेवा सुविधा उपभोग गर्न 10 चोटि सोच्नुपर्ने, सामान्य चिया खान पनि 80 रुपियाँ 100 रुपियाँ तिर्नुपर्ने। ल त्यो गुणस्तरीय सुविधा भए पनि एउटा कुरा हुन्थ्यो त्यसको, तर गुणस्तरीय सुविधा त छैन। त्यो चिया पनि 80 रुपियाँ खालको चिया छैन, बाहिर 20-30 रुपियाँमा जुन चिया पाइन्छ त्यस्तै चिया छ। त यो किन, यो रेटमा किन यस्तो तलमाथि छ? किन यो उच्च दर, किन यो उच्च मूल्य लिइएको छ खाने सामग्रीहरूमा? यो विषयमा हामीसँग मान्यज्यू जोडिनु भएको छ। माननीय तारा लामा तामाङसँग हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। मान्यज्यू, स्वागत छ हजुरलाई।
हजुर हजुर, नमस्कार।
मान्यज्यू, यो जुन अहिले हाम्रो यो एयरपोर्टहरूमा क्यान्टिनहरूमा जसरी आज व्यथिति छ, एयरपोर्टका क्यान्टिनहरूमा जसरी उच्च मूल्यका साथ खाने सामग्रीहरू, चिया जसरी पानी बेचिएको छ होइन, एउटा गरिब सर्वहारा वर्गको मान्छेले कसरी त्यहाँ गएर चिया खाने, नास्ता खाने, यति महँगो छ, यसको कारण के होला?
होइन, कति महँगो ठ्याक्क त्यो थाहा भएको भए भन्नुहुन्थ्यो। एयरपोर्टमा प्राय जहाँ पनि महँगै हुन्छ होइन। अनि अर्को कुरो, यो एयरपोर्टमा चाहिँ अलि महँगो हुने कारण अनि सरकारले के गर्ने उपाय भन्ने कुराहरूमा बहस गर्दा ठिकै हो होइन।
यो त्यही त, यो चियाको आज एउटा सामान्य चियाको पनि त्यहाँ जसरी 80 रुपियाँ 100 रुपियाँ पर्छ, एउटा पानीको बोतलको 60-70 रुपियाँ पर्छ।
अब त्यहाँ
2 घन्टा 3 घन्टा मान्छेले प्लेन डिले हुँदा 300-400 भन्दा तलको त नास्ता नै पाइँदैन। यो समस्याको कसरी समाधान राज्यले गर्न सक्छ? यो किन भइरहेको छ? यसमा हजुरको धारणा हामीले सुन्न चाह्यौँ।
अब यो एउटा त एयरपोर्टमा अलि समस्या हुनुको कारण एउटा यो सीमित प्रतिस्पर्धा हुने भयो, त्यहाँ एउटा दुईटा भन्दा बढी कम हुने, त्यसले गर्दा एउटै साउको हुने, मोनोपोली हुने गरेको छ।
हजुर,
अनि अर्को चाहिँ यो उच्च भाडा उठाउने गरेको हुनाले पनि त्यो भएको होला। र अर्को चाहिँ त्यहाँ सीमित चिजहरू मात्र पाउने भए हुनाले उनीहरूको भाडाले गर्दा भन्ने मैले बुझेको छु। र अर्को चाहिँ त्यहाँ अलिकति एयरपोर्टको खानेकुरालाई विलासितामै काउन्ट गरेको कारणले त्यस्तो भएको छ। अब यसको उपाय मैले बुझ्दा सरकारले अलिकति प्रतिस्पर्धा बढाउनु पर्यो। त्यहाँ एयरपोर्टमा पनि एक वा दुई वा दुईभन्दा बढी चमेना गृहहरू अथवा क्याफेहरू राख्ने गर्नु पर्यो। भाडामा पनि सीमित तोकिएको ग्राहक मात्र आउने ठाउँ भएको हुनाले त्यो ठाउँको भाडा अन्य ठाउँको भन्दा धेरै महँगो भएको हुनाले त्यो भाडामा छुट अथवा भाडालाई एकदम कम गर्ने गरी लाग्नु पर्यो। र जति आपूर्तिको लाई पनि हामीले सहज तरिकाले उपलब्ध गराउन सक्ने गरी गर्नुपर्छ। र यसको बावजुद पनि त्यहाँको गुणस्तरहरू हेर्ने अनि मूल्य नियन्त्रणका कुराहरूमा सरकारले विशेष उपभोक्ता शिक्षाहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अझ सकिने हो भने त्यो भित्र त्यहीँको कर्मचारीहरूले मिलेर सहकारी पसल खोलियो भने त्यसले मूल्य नियन्त्रण गर्न सक्छ जस्तो लाग्छ मलाई।
यो विषयलाई हजुरहरूले संसदमा, व्यवस्थापिका संसदमा, संसद अधिवेशन चलिरहेको बेलामा उठाउनुहुन्छ भन्ने हामीले एउटा आग्रह पनि गरेका छौँ हजुरहरूलाई।
होइन, संसदमा उठ्छ त, कहिलेकाहीँ उठाउँछ यो। र खास गरी एयरपोर्टमा फेरि अर्को कुरो यो अन्तर्राष्ट्रिय हिसाबले पनि हेर्दा एयरपोर्टहरूमा प्राय महँगो नै हुने गर्दो रहेछ कि त्यो खालि के हो भने सीमित पसलहरू भएको कारणले, त्यस कारणले पसललाई अलि खुकुलो बनाउनु पर्छ जस्तो लाग्छ। खाइदियो।
हस्, धन्यवाद मान्यज्यू, हजुरको अमूल्य समय र शब्दका लागि।
धन्यवाद सर, धन्यवाद।
हस्, हामीले माननीय तारा लामा तामाङसँग यो विषयमा कुरा गऱ्यौँ र हामीले आग्रह पनि गऱ्यौँ यो विषयलाई संसदमा उठाइदिनुहोस्, एयरपोर्टको क्यान्टिनको मूल्य जुन छ त्यसलाई घटाइदिनुहोस्, त्यसलाई घटाउनको लागि पहल गर्नुहोस्, क्यान्टिनमा पाइने सामग्रीहरूको मूल्य घटाइदिनुहोस् भनेर हामीले एउटा आग्रह गरेका छौँ। हामी आशा गर्छौँ यो आवाज सरकारसम्म पुगोस् र पुग्नेछ भन्ने पनि आशा गर्दछौँ र माननीय तारा लामा तामाङज्यूले दिनुभएको सुझाव सल्लाह सरकारले सुनोस् भन्ने हाम्रो एउटा आशा पनि छ। र यो गरिबले, सर्वहारा वर्गले, श्रमजीवी वर्गले पनि एयरपोर्टको क्यान्टिनमा ढुक्कका साथ नास्ता खान पाउने, पानी खान पाउने, चिया खान पाउने, 10 चोटि सोच्नुपर्ने अवस्था जुन अहिले छ त्यो हटोस् र ढुक्कका साथ खाना खान पाउने, नास्ता खान पाउने अवस्था आओस् भन्ने हाम्रो एउटा विश्वास पनि छ। अब आजको दोस्रो विषयवस्तुमा हामी जान गइरहेका छौँ, त्यो हो सेती नदीको विषय। सेती नदीको जुन अगाडि पनि मैले कुराकानी गरेँ, यो एउटा धार्मिक स्थल हो, यो एउटा पर्यटकीय स्थल हो, इतिहास बोकेको स्थल हो। तर जसरी सेती नदीलाई आज डम्पिङ साइट बनाइएको छ, जसरी आज सेती नदीलाई फोहोर फाल्ने ठाउँ बनाइएको छ, त्यो एकदमै निन्दनीय छ। त्यो एकदमै एक हिसाबले भन्ने हो भनेपछि त्यो एकदमै आलोचनात्मक विषय हो, त्यो गर्नु नहुने विषय हो, त्यो एउटा पाप पनि हो। यो किन भइरहेको छ भन्ने विषयमा हामीले सम्बन्धित निकायलाई पनि जोड्ने कोसिस गऱ्यौँ। सम्बन्धित निकाय जोडिन चाहनु भएन या जोड्न सक्नु भएन, उहाँको फोन उठेन। हामीले दिपायल सिलगढी नगरपालिकाका मेयर साहबलाई यो विषयमा के हो त भन्ने विषयमा सोध्न खोजेका थियौँ, तर उहाँको फोन उठेन। अब यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा गर्नेछौँ।
डोटीको दिपायल सिलगढी नगरपालिका स्थित पिपल्ला बजारको पछाडि पिपल्ला गाउँको नजिक वडा नम्बर 4 को पिपल्ला र वडा नम्बर 5 घोलतडा जोड्ने झोलुङ्गे पुल 10 मिटर माथि उत्तर नदीको बगरमा विभिन्न किसिमका फोहोर एकै ठाउँमा डम्पिङ गरिएको छ। जस्तै हस्पिटलबाट आउने वेस्ट फोहोर, होटलहरूबाट आउने फोहोर, बजारबाट आउने सबै किसिमका फोहोर, स्कुलबाट आउने फोहोर, कुहिने र नकुहिने फोहोर सबै। त्यो फोहोरले नदीका माछादेखि जलजीवनमा एकदमै असर पार्ने देखिन्छ। सेती नदीमा बढिरहेको प्रदूषणले स्थानीय पारिस्थितिक तन्त्र र जनस्वास्थ्यमा नकारात्मक प्रभाव पारिरहेको छ।
हेलो गाइस, सो धेरैजनाले हाम्रो कन्सल्टेन्सीको लोकेसनको बारेमा इन्क्वायरी गर्नुभएको थियो, त्यसैले हामीले हजुरहरूको लागि लोकेसनको भिडियो लिएर आएको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ बानेश्वरको आकाशे पुल भयो र यो चाहिँ न्यू बानेश्वर चोक हो। आकाशे पुलबाट हाम्रो अफिसको बोर्ड हजुरहरूले क्लियरली देख्न सक्नुहुन्छ। पुलबाट तल झरिसकेपछि चाहिँ हजुरहरूले आमाघर देख्नुहुन्छ र आमाघरको साइडबाट गएपछि चाहिँ हजुरहरूले एउटा की सप देख्नुहुन्छ र की सप जाने सिँढी हुँदै हामी माथि जानुपर्ने हुन्छ। थर्ड फ्लोर पुगिसकेपछि चाहिँ हजुरहरूले हाम्रो अफिस मुनाल एजुकेसन हब देख्न सक्नुहुन्छ। So if you want to apply abroad for study, then you can contact us. Thank you.
अब रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो, यो दृश्य तपाईँहरूले हेरि नै हाल्नुभयो। जसरी आज सेती नदीलाई डम्पिङ साइट बनाइएको छ, जसरी आज सेती नदीको किनार प्रदूषित भएको छ, यो दोष कसको हो? यो प्रकृतिमाथि भएको जुन अन्याय छ यसको दोष को हो त? यसको दोषी को हो त? यो दोषको जिम्मा कसले लिन? के यत्रो दिपायल सिलगढी नगरपालिकामा, यत्रो डोटी जिल्लामा अरू कुनै ठाउँ थिएन? सेती नदी बाहेक अरू कुनै ठाउँ थिएन कुडा कचरा फाल्नको लागि? किन त्यो ठाउँ रोजियो? किन नगरपालिकाले यसको उचित व्यवस्थापन गर्न सकिरहेको छैन? यो निन्दनीय विषय हो। सेती नदी जस्तो सुन्दर नदी, सेती नदी जस्तो धार्मिक नदी, सेती नदी जस्तो पर्यटकीय भविष्य बोकेको ठाउँलाई जसरी आज दुर्गन्धित पार्ने काम भएको छ, यो हाम्रो इतिहासमाथिको हस्तक्षेप पनि हो, यो हाम्रो सम्भावनामाथिको हस्तक्षेप पनि हो, यो हामीमाथि र समग्र डोटेली जनतामाथि गरिएको राज्यद्वारा अन्याय पनि हो। डोटीको स्थानीय निकाय दिपायल सिलगढी नगरपालिकाले यो विषयमा गम्भीर हुन जरुरी छ। डोटीबाट प्रतिनिधित्व गर्ने विभिन्न जनप्रतिनिधिज्यूहरूले पनि यो विषयमा गम्भीर हुन जरुरी छ। सेती नदीलाई कुनै पनि किसिमले प्रदूषण हुनबाट बचाउनु पर्यो। सेती नदी हाम्रो शान हो, अभिमान हो, हाम्रो स्वाभिमान हो, समग्र सुदूरपश्चिमको हाम्रो स्वाभिमान हो यो सेती नदी। त्यसले यसलाई जोगाउनुपर्छ, यो प्रदूषणलाई हामीले रोक्नुपर्छ। यसै विषयमा कुरा गर्नको लागि हामीसँग एकजना त्यहाँका स्थानीय बासिन्दा पुष्कर शाह जोडिनु भएको छ। पुष्करजी, स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
यो सेती नदीमा जसरी प्रदूषण भइरहेको छ, जसरी सेती नदीलाई डम्पिङ साइट बनाइएको छ, अब तपाईँहरू त्यहाँको स्थानीय बासिन्दा पनि हो, के भन्न चाहनुहुन्छ, यो किन भइरहेको छ?
यो चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सरकारको र हामी स्थानीयको नै कमजोरी हो। यो जनचेतनाको नै कमजोरीले गर्दाखेरि हामी स्थानीयले फोहोर फाल्न हामीले आफूले पनि रोक्नुपर्ने हो। अब सरकारले पनि त्यति चासो नदेखाएको र सजिलो मानेर नै नदीमा डम्पिङ गर्न सजिलो मानेर नै त्यो गरेर आएको छ।
सेती नदीमा जसरी अहिले यो फोहोर फ्याल्ने काम भइरहेको छ, यसले चाहिँ सेती नदीको सुन्दरतालाई, सेती नदीको जुन भनौँ न सेती नदीमा पाइने विभिन्न किसिमका माछाहरूलाई, सेती नदीको जुन गौरव छ, जुन गौरवशाली इतिहास छ, त्यसलाई कसरी प्रभाव पारिरहेको छ?
एकदमै नराम्रोसँग असर पारिरहेको छ। त्यो हाम्रो सेती नदीमा पाइने माछाहरू अहिले एकदमै दुर्लभ भइसकेको छ। सेतीमा अहिले माछा पाउन गाह्रो नै छ र बगर पनि बगाएर अहिले गहिरो नै हुँदै गइरहेको छ र पहिरोहरू पनि आइरहेको छ। त्यस्तै छ अवस्थाहरू।
अब यो सेती नदीलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? सेती नदीमा जुन फ्यालिएको फोहोरहरू छन् त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? तपाईँ एउटा युवा पनि हो, कसरी व्यवस्थापन गर्न सकिन्छ? हजुरको सुझाव के छ त सरकारलाई?
अब यो त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नलाई हाम्रो सरकार, स्थानीय सरकार र प्रदेश सरकारले एउटा योजना ल्याएर नै योजनाबद्ध रूपमा चाहिँ काम गर्यो भनेपछि सजिलो हुन्छ। कुहिने फोहोर नकुहिने फोहोर छुट्याएर नकुहिनेलाई रिसाइकल गरेर कुहिनेलाई मल बनाएर नगरपालिकाको जनताहरूलाई, किसानहरूलाई नै बेचेर वा सस्तो रूपमा दान गरेर कसरी हुन्छ, त्यो हिसाबले गर्दा अझै राम्रो होला।
हस्, धन्यवाद पुष्करजी हजुरको अमूल्य शब्द र समयको लागि।
हस्।
अब हजुरहरूले त्यहाँको स्थानीय बासिन्दाको आवाज पनि सुनि नै सक्नुभयो। जसरी सेती नदी प्रदूषित भएको छ, जसरी सेती नदीमा अहिले यो अवस्था देखिएको छ, यसको जिम्मेवार कुनै एउटा व्यक्ति होइन, यसको जिम्मेवार समग्र संस्था हो, समग्र राज्य हो र आम जनसमुदाय पनि यसको जिम्मेवार हुन्। आम जनसमुदायमा पनि चेतनाको विकास भइरहेको छैन। आम जनसमुदायले पनि बुझ्न जरुरी छ, सेती नदी सुदूरपश्चिमको इतिहाससँग जोडिएको नदी हो, सेती नदी सुदूरपश्चिमको धार्मिक इतिहाससँग पनि जोडिएको नदी हो। सेती नदीको संरक्षण गर्न हामी सबैको साझा दायित्व हो। म यो कार्यक्रम मार्फत समग्र डोटेली जनतालाई पनि अनुरोध गर्न चाहन्छु, कृपया सेती नदीको संरक्षणमा ध्यान दिइदिनु होला। यसै गरी म समग्र डोटेली जनताको प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू, त्यहाँका मेयर साहबहरूलाई पनि, त्यहाँका गाउँपालिका अध्यक्षज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सेती नदीको संरक्षणमा यहाँहरू सबैको एउटा सकारात्मक पहल होस्। यहाँहरू सबैले सेती नदीलाई संरक्षण गर्नमा महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ। यो तपाईँहरूको दायित्व हो। सेती नदीको व्यवस्थापन, सेती नदीको संरक्षण गर्न हामी सबै लाग्नुपर्छ। मैले यति मात्रै आग्रह गर्न चाहे। अब हामी आजको तेस्रो इस्युमा पनि जान चाहन्छौँ, त्यो हो त्रिभुवन विश्वविद्यालयको हामीसँग विषयवस्तु पनि छ। अगाडि हामी त्रिभुवन विश्वविद्यालयको विषयवस्तुलाई समेट्ने कोसिस गर्छौँ, किनकि प्रतिनिधि पात्र वेटिङमा हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय नेपालको अग्रणी विश्वविद्यालय पनि हो। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय पनि हो र त्रिभुवन विश्वविद्यालयमा अवस्थित सेन्ट्रल क्याम्पस नेपालको सबैभन्दा ठुलो क्याम्पसहरूमध्ये एक पनि हो। तर त्रिभुवन विश्वविद्यालयमा जुन व्यथिति देखिएको छ, त्रिभुवन विश्वविद्यालयका सेन्ट्रल क्याम्पसमा जुन आज समस्याहरू देखिएका छन्, यो साँच्चीकै भन्ने हो भने एकदमै निन्दनीय छ। कुनै पनि राज्य, कुनै पनि देश शिक्षाबाट मात्रै अगाडि बढ्न सक्छ। यदि राज्यको शैक्षिक अवस्था राम्रो हुन सकेन भने राज्य कुनै पनि किसिमले अगाडि बढ्न सक्दैन। नयाँ पुस्ताले शैक्षिक अवस्था राम्रो पाएनन् भने, शैक्षिक गुणस्तरीयता राम्रो पाएनन् भने राज्य पुरै तरिकाले खस्किँदै जान्छ, देशको अग्रगामी भविष्य कोर्न सकिँदैन। त्यसै गरी टियु जस्तो एउटा ठुलो विश्वविद्यालय र सेन्ट्रल क्याम्पस जस्तो ठुलो कलेजमा जुन आज व्यथितिहरू छन्, विभिन्न कार्यालयहरूमा ताला लागेका छन्, विभिन्न ठाउँहरूमा ताला लागेका छन्, विभिन्न सरकारी अफिसहरूमा ताला लागेका छन्, त्यो विश्वविद्यालयभित्र, क्याम्पसभित्र। यो कसको दोष हो त? सोबियु कार्यालयमा समेत तालाबन्दी भएको छ, यो कसको दोष हो त? यो विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी एनपिएल सुदूरपश्चिम जुन फाइनलसम्म पुगेको थियो र जनकपुरले जितेको थियो, त्यो एनपिएल प्रतियोगिताले टियुको पढाइलाई कस्तो असर परिरहेको छ, त्रिभुवन विश्वविद्यालयको नियमित काम कारबाहीमा एनपिएलले गर्दा र क्रिकेट स्टेडियमले गर्दा कस्तो असर परिरहेको छ, सकारात्मक असर मात्रै छ कि नकारात्मक असर पनि छ, यो विषयमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। त्रिभुवन विश्वविद्यालयमा आज जुन रिसर्च सेन्टरहरूमा रिसर्च हुने काम भइरहेको छैन, त्रिभुवन विश्वविद्यालयको रिसर्च सेन्टरहरूले रिसर्च गर्न छोडिसके, त्रिभुवन विश्वविद्यालयका रिसर्च सेन्टरहरू विद्यार्थीसँग जोडिन बिर्सिसके, यो पनि हामीले अध्ययन अनुसन्धान गर्दा पाएका छौँ। यो विषयमा पनि के हो त भन्ने विषयमा हामीले थप चर्चा परिचर्चा गर्नेछौँ। टियुको यो विषयमा सुरुमा हजुरहरू हाम्रो यो रिपोर्ट हेर्नुहोस्।
त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठूलो र प्रतिष्ठित विश्वविद्यालय हो। हजारौं विद्यार्थीहरू यस विश्वविद्यालय अन्तर्गत पढिरहेका छन्। तर यस विश्वविद्यालय र यस विश्वविद्यालय अन्तर्गत रहेको सेन्ट्रल क्याम्पसमा थुप्रै समस्याहरू छन्। जताततै तालाबन्दीको अवस्था रहेको छ। चरम राजनीतिक हस्तक्षेप र विभिन्न स्वार्थ समूहले दिन प्रतिदिन त्रिभुवन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय सेन्ट्रल क्याम्पसलाई कमजोर बनाइरहेका छन्। धेरै कार्यालयहरू ताला लाग्दा विश्वविद्यालय र सेन्ट्रल क्याम्पसको दैनिक कामहरू निकै प्रभावित भएका छन्। हाम्रो टिम रिपोर्टिङ गर्न जाँदा सोबियु कार्यालयमा समेत एनपीएलको पार्किङ शुल्कमा अनियमितता भएको भन्दै तालाबन्दी गरिएको थियो। सोबियु सचिव सिद्धान्त भट्ट पनि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको ढोकामा विभिन्न मागहरूसहित धरनामा बसेका थिए। त्रिभुवन विश्वविद्यालय र सिद्धान्तबीच सम्झौता भने केही दिन अगाडि भइसकेको छ।
विगत 19 दिनदेखि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यकक्ष बाहिर अगाडि धरनारत छु। 24 घण्टा धरना मार्फत त्रिभुवन विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई अनुसन्धानमा जोड्न, विद्यार्थीहरूले पाउनुपर्ने पारदर्शी रूपमा पाउनुपर्ने छात्रवृत्तिको वितरण, त्यसै गरी त्रिभुवन विश्वविद्यालयले आफूले तयार पारेको सेन्टर फर एक्सिलेन्सीको अवधारणालाई कार्यान्वयन गराउनका निम्ति त्रिभुवन विश्वविद्यालयभित्र रहेका सबै संरचनात्मक सुधार र यसको चाहिँ शैक्षिक उन्नयनका लागि चाहिँ यो धरना सुरु गरिएको हो। र यो सँगै हामीले विभिन्न पटक विभिन्न समयमा विद्यार्थीका गुनासाहरू त्रिभुवन विश्वविद्यालय समक्ष पेश गर्दै आएकोमा ती गुनासाहरू सम्बोधन हुने अवस्था नआएको हुनाले यो धरना बस्नका निम्ति चाहिँ हामी बाध्य भएका छौँ। र हामीले उठाएका माग अन्तर्गत विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई अब पढाउने काम होइन, सिकाउने गतिविधिमा चाहिँ हामीले चाहिँ त्यस्ता पाठ्यक्रमहरू तर्जुमा गर्नुपर्छ भन्ने हाम्रो मागहरू पनि रहेको छ। विश्वविद्यालयभित्र रहेका छात्रावासहरूलाई व्यवस्थित गर्दै कम्तीमा पनि 800-800 विद्यार्थीहरू अट्ने पुरुष र महिला छात्रावास निर्माण गरिनुपर्दछ भन्ने हाम्रो अर्को माग रहेको छ।
त्यस्तै त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र विभागका विद्यार्थी उज्जवल खड्का भने यस्ता धरना र तालाबन्दी विद्यार्थीको हित भन्दा पनि राजनीतिक स्वार्थको लागि गरिएको बताउँछन्। त्यसैगरी निवर्तमान सोबियु सदस्य सुदर्शन गौतम एनपीएलले गर्दा विश्वविद्यालयको नियमित काममा र क्याम्पसको पठन पाठनमा अप्ठ्यारो भएको बताउँछन्। क्रिकेट रंगशाला अन्तै बनाउनु पर्ने उनको धारणा छ। त्यसैगरी सेन्ट्रल क्याम्पसको फोहोर व्यवस्थापनमा पनि त्रिभुवन विश्वविद्यालय चुके।
त्रिभुवन विश्वविद्यालयको समस्या भन्नुपर्दा अहिले तीन ठाउँमा चाहिँ आन्दोलनहरू भइरहेछन्। दुईटा ठाउँमा चाहिँ तालाबन्दी चाहिँ सत्तारूढ दुईटा दल बाहेकका अरू सङ्गठनहरूले, मुख्यतया नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको नेतृत्वमा दुईटा ठाउँमा तालाबन्दी भइरहेछ। र एउटा चाहिँ सत्तारूढ दल नेकपा एमालेको विद्यार्थी सङ्गठन का नेता र सोबिउका सचिव सिद्धान्त भट्टको नेतृत्वमा टियुको भिसी कार्यालय अगाडि धरना भइरहेछ। यी दुईटै कार्यक्रमहरूले, दुईटै आन्दोलनका कार्यक्रमहरूले चाहिँ टियुमा चाहिँ शैक्षिक गतिविधिहरूमा चाहिँ एकदम ह्रास आइरहेको छ, त्यसका गतिविधिहरूमाथि अवरोध भइरहेको छ र टियुको एकाडेमिक एक्सिलेन्सी बन्ने बाटोमाथि चाहिँ अवरोधहरू सिर्जना हुने काम राजनीतिक नेतृत्वको सदाशयता र संरक्षणबाट भइरहेको छ भन्ने कुरा मलाई लाग्दछ।
त्रिभुवन विश्वविद्यालयको यो रिपोर्ट त हजुरले हेरि नै सक्नुभयो, विभिन्न विद्यार्थीहरूको आवाज पनि त्यहाँ हेरि नै सक्नुभयो। विभिन्न विद्यार्थीहरूले आफआफ्ना तर्क गरेका छन्, सबैको तर्कको सम्मान हामीले गर्नुपर्छ। तर त्रिभुवन विश्वविद्यालयलाई जसरी आज अन्याय गरिएको छ, त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई जसरी आज राजनीतिक घेराबन्दीमा पारिएको छ, राजनीतिक बन्दी बनाइएको छ, त्यहाँको शैक्षिक गुणस्तरीयता जसरी दिन प्रतिदिन खस्किँदैछ, यसको जिम्मेवार को हो त? यसको जिम्मेवार समग्र राज्यले लिनुपर्छ, यसको जिम्मेवारिता समग्र राज्यले लिनुपर्छ, कुनै एउटा व्यक्तिले मात्र यसको जिम्मेवारिता लिएर हुँदैन। त्रिभुवन विश्वविद्यालयलाई हामीले राजनीतिबाट सकेसम्म अलि मुक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि आज त्रिभुवन विश्वविद्यालयमा अत्यधिक राजनीतिक भएकै कारणले गर्दा ठाउँ ठाउँमा तालाहरू लागेका छन्, ठाउँ ठाउँमा आज आन्दोलनहरू भइरहेका छन्, ठाउँ ठाउँमा धरनाहरू बसिएका छन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको पनि कमजोरी छ त्यहाँ पक्कै पनि, तर त्रिभुवन विश्वविद्यालयका जुन राजनीतिक कर्मीहरूले गर्दा त्यहाँ अलिकति अझै त्यो राजनीतिक माहौलले गर्दा विभिन्न ठाउँहरूमा धरना लाग्ने, ताला लाग्ने र त्यसले समग्र विद्यार्थीको शैक्षिक गुणस्तरीयतामा कमी आउने र विश्वविद्यालयको काम कारबाहीमा पनि एकदमै जुन भएको छ त्यो एकदमै निन्दनीय छ। यो विषयमा के हो त भन्ने विषयमा हामीले त्रिभुवन विश्वविद्यालय सेन्ट्रल क्याम्पसका सोबियु सभापति श्यामराज ओझाज्यूसँग कुरा गर्न गइरहेका छौँ। सभापतिज्यू, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार हजुर।
सभापतिज्यू, आज त्रिभुवन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सेन्ट्रल क्याम्पसका धेरै कार्यालयहरूमा हामीले तालाबन्दी गरेको देख्यौँ। धेरै ठाउँहरूमा यसरी तालाबन्दी लाग्दा विश्वविद्यालय र सेन्ट्रल क्याम्पसको काम कारबाहीमा कस्तो असर परिरहेको छ?
यो खास तालाबन्दी भनेका कसैका रहरका, व्यक्तिका पर्सनल इन्ट्रेस्टका विषय हुन थाले अहिले पछिल्लो समय तालाबन्दी, धरना या अनसन सबै कुराहरू पनि व्यक्तिका आफ्ना पर्सनल इन्ट्रेस्टहरू बाहिर देखिने क्षेत्र हिजो रूपमा अर्को कुराको बार्गेनिङका लागि अब यो जुन पछिल्लो समय मौलाउँदो रूपमा गएको प्रवृत्ति छ त्यो एकदम खेदजनक छ। त्यसले गर्दा विद्यार्थीमा, प्रशासनका मान्छेमा, विश्वविद्यालयका मान्छेमा सबैको उनीहरूको क्रियाकलापहरूमा अप्ठ्यारो गाह्रो त परिरहेको नै हुन्छ होइन। अब यो यसले गाह्रो कति पर्यो भन्दा यसलाई सकाउने कसरी, यो चेनलाई कसरी कम गर्ने भन्ने ठुलो चुनौती हो तपाईँ हामी सबैका लागि। अब अहिलेको समयमा यो के अरे आफ्ना व्यक्तिगत कुराहरू हाबी गराउनका लागि त्यसलाई विश्वविद्यालयले प्रश्रय दिइदिएका कारणले एउटा उदाहरण भने आज एकजना आफ्नो व्यक्तिगत इन्ट्रेस्टका लागि केही मुभमेन्ट गर्छ, त्यसलाई अरूले समर्थन गरिदिन्छन्, विश्वविद्यालयले पत्याइदिन्छ र विश्वविद्यालय आफू लुज रूपमा उपस्थित भइदिन्छ। त्यसपछि अरू पनि मौलाउँछन्, इन्करेज हुन्छन्, अरूले पनि त्यस्तै गर्छन्। त्यसकारण यो मौलाइरहेको प्रवृत्तिको अन्त्य गर्नुपर्ने बेला भयो होइन। तालाबन्दी त अहिले थुप्रै विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि थुप्रै त अब सबैको त म ठेक्का पनि लिन सक्दिनँ, तर अहिले पछिल्लो समय नेपाल विद्यार्थी सङ्घले तालाबन्दी गर्नेहरूलाई कारवाही समेत गरिरहेको छ, उनीहरूको आचार संहिताभन्दा बाहिर रह्यो भनेर। भनेको केही विद्यार्थी सङ्घ सङ्गठनहरूले त्यो प्र्याक्टिस पनि सुरु गरे। अब यो तालाबन्दीले हाम्रा मागहरू पनि सम्बोधन हुँदैन, खालि दुःख मात्रै हुन्छ। यो हिडन रूपमा गरिने क्रियाकलापहरू या मान्छेलाई दुःख दिने गरी गरिने क्रियाकलापहरू अहिले निस्तेज गरेर गएका छन्। हो, यसै अन्य सङ्गठनहरूले पनि प्र्याक्टिस गर्न कसैले सुनिन्छ मिडियाहरूमा, तर अझ फेरि व्यवहारमा थुप्रैले लागू गरेका छैनन्। अनि यसका कारणले विद्यार्थी, प्राध्यापक, प्रशासक, विश्वविद्यालयका नियमित काम कारबाही र अरू गर्नुपर्ने भविष्यको विश्वविद्यालयलाई दूरगामी रूपमा गर्नुपर्ने काम कारबाहीहरूमा अप्ठ्यारो परेको छ। यसले विश्वविद्यालयलाई राम्रो बाटोमा लाँदैन, दुःखद पक्षमा नै लान्छ।
हजुरको आफ्नै सोबियु कार्यालयमा पनि ताला लागेको हामीले अस्ति देख्यौँ, कारण चाहिँ के रहेछ? त्यहाँ चाहिँ विज्ञप्ति टाँसेको देखिँदा चाहिँ एनपिएलको के त्यो पार्किङ शुल्कको विषयमा उहाँहरूले तालाबन्दी लाउनु भएको रहेछ, यो कारण के हो हजुरको सोबियु कार्यालयमा तालाबन्दी लागेको?
अब यो खास कारण त उहाँहरूलाई नै सोध्नु पर्ला, तर भएको चाहिँ के थियो भन्ने कुरा म भन्छु होइन। भएको चाहिँ के हो भने विश्वविद्यालयमा अहिले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानको 30 मिटर नजिक गर्ल्स होस्टेल छ, त्यहाँबाट 40 मिटर नजिक बोइज होस्टेल छ, 50 मिटर नजिक म्यानेजमेन्टको पढाइ हुने ठाउँ छ, 60 मिटर नजिक अरू सबै विभागका पढाइ हुने ठाउँहरू छन् र त्यसको नजिकै विश्वविद्यालयको प्रशासन छ, अझै 25 मिटर डिस्टेन्समा आयुर्वेद क्याम्पस छ। यी सबै विश्वविद्यालयका ठाउँहरूमा क्रिकेट ग्राउन्ड नजिकै छ र त्यहाँको बाटो आउँदाखेरि बाटो अस्तव्यस्त भएर पार्किङ एकदमै अस्तव्यस्त भएर जहिले प्राध्यापकलाई बाटोबाट प्रहरीले फर्काइदिने, तपाईँको आइडी कार्ड गयो भनेर कहिलेकाहीँ शिक्षक आइडी कार्ड लिन बिर्सेको छ भने उसलाई घर फर्काइदिने, बाटोमा पढाउन आएको शिक्षक घर फर्किँदा विद्यार्थीको कक्षाहरू पढाइमा डिस्टर्ब हुने, यस्ता दुःखद घटनाहरू पछिल्लो समय लामो समय भइरहेको हुनाले एनपिएलको बेला क्यानसँग भनेर, विश्वविद्यालयको प्रिन्सिपलसँग भनेर, सामान्य प्रशासनसँग भनेर हाम्रा सबै पदाधिकारी साथीहरूबिच छलफल गरेर अब यसलाई व्यवस्थित गर्ने भनेर हामीले क्यान विश्वविद्यालय परिवार सबैसँग सहमतिकै आधारमा भोलिदेखि व्यवस्थित पार्किङ गराउने भनेर हामीले भनेका थियौँ। एनपिएल सुरु भयो, त्योभन्दा अघिल्लो साँझ नै भोलि एनपिएल सुरु हुँदैछ, फर्स्ट डे उद्घाटन हुँदैछ, त्योभन्दा अघिल्लो साँझ यहाँका थुप्रै विद्यार्थी सङ्घ सङ्गठनहरू मलाई लाग्छ जसको व्यवस्थित नबनाउने इच्छा आकाङ्क्षा थियो उहाँहरू सबैले विरोध गर्नुभयो। हामीले दोस्रो दिन मतलब गरिदिएनौँ। अनि त्यसपछि हामीले विज्ञप्ति पनि निकालेर अब चाहिँ निःशुल्क पार्किङमा सोबीले सहयोग गर्छ भन्यो, तर पछिल्लो समय कसले कहाँ कता उठाइरहेछ, यो त तपाईँको मेला हाट बजार लागे जस्तो हुन्छ, महोत्सव लागे भन्दा ठुलो माहौल बन्छ, त्यसको हामीले ठेक्का लिन सक्दैनौँ। मलाई के लाग्छ भने त्यो व्यक्तिगत रूपमा सोबीको सभापतिलाई प्रहार गर्नका लागि, निर्वाचित संस्थालाई प्रहार गर्नका लागि सङ्गठनहरूले 2 वर्षसम्म कुनै इस्यु पनि पाउनु भएन। ती तत्त सङ्गठनहरूले, सबैलाई भनिएन, ती सङ्गठनहरूले कुनै इस्यु नपाएका कारणले त्यो सामान्य विषयमा छलफल भइसकेको विषयमा त्यसको विरोध गर्नुभयो। उहाँहरूको विरोधलाई हामीले सम्मान गऱ्यौँ, ठिक छ भनेर हामीले निःशुल्क गर्नुपर्छ भनेर विज्ञप्ति निकालिदियौँ। त्यसपछि उहाँहरू फेरि झन् तालाबन्दीमा लाग्नुभयो र त्यसको 4-5 दिनपछि उहाँहरूका माग, हिडन माग फरक छन् भन्ने कुरा अहिले प्रिन्सिपल कार्यालयमा जानकारी भइरहेको छ। अरू थुप्रै कुराहरूमा हिडन माग डिफ्रेन्स छ भन्ने मलाई लाग्छ। उहाँहरूको इनकेस त्यस्तो एनपिएलसँगै सम्बन्धित, हामीसँग सम्बन्धित विषय हो भने मैले 10 पटक विश्वविद्यालयको सोभ्यू सभापतिले, निर्वाचित सोभ्यू सभापतिले 10 पटक नआउनुहोस् बैठकमा भनेर भन्दा नआउने भनेपछि उहाँहरूको माग के रहेछ त? हामीसँग नबस्नु, उहाँहरूको पर्सनल इन्ट्रेस्टका कुरा होलान्। त्यस कारणले अब यो उहाँहरूको रिटर्न रूपमा के छ मलाई थाहा छैन। यदि काहीँ कतै उहाँले रिटर्न रूपमा लगाएको आरोप अनुसार काहीँ कतै 1%, 0.1% मात्रै देखिन्छ भने विश्वविद्यालय एक दिन म मात्रै होइन, सोभ्यूको एकजना सदस्य म चाहिँ धेरै दिन अब यो तालाबन्दीलाई सही रूपमा जान दिने परिस्थितिमा छैन।
हजुरकै कमिटीको, सोबिउ कमिटीको सचिव सिद्धान्त भट्टज्यूले पनि 19 दिनसम्म भिसी कार्यालय अगाडि धरनामा बस्नुभयो र अस्ति उहाँहरू बीच एउटा सम्झौता पनि भयो। त्यो विषयलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
अब त्यो खास विश्वविद्यालयमा विश्वविद्यालयका पदाधिकारीहरूले बुझ्ने विषय हो होइन। व्यक्ति हाबी हुने कुराहरू अब सोभ्यू गयो कि को गयो, व्यक्ति गयो म चिन्दिनँ। सोभ्यूको रूपमा त आधिकारिक रूपमा पठाउने हो तपाईँको होइन।
त्यसमा सोबिउको समर्थन छ कि छैन त्यो धरनामा?
सुन्नु न, सोभ्यूको समर्थन रहने नरहने त सोभ्यूभित्र छलफल गर्छ होला नि। सिनेटसँग राख्ने विषयवस्तुहरू त सिनेटमा छलफल हुन्छ होला। आज सोभ्यूको इतिहासमा निर्वाचित भइसकेदेखि आजसम्म गरिनेछ, ल्याइनेछ, यो काम यति निर्णय भइसकेकोले अब यो गरिनेछ, यो स्टेपसम्म मात्रै भयो अब गरिनेछ, त्यो सम्झौता नै गर्दैन नि। अनि सोभ्यूको समर्थन किन छैन भने समीर कोटाला भनेर सोभ्यूको केन्द्रीय अध्यक्ष आएर माथि साइन गर्ने, मुनि सोभ्यूको मान्छेले साइन गर्ने त हुँदैन, त्यो व्यक्तिगत हो, सोभ्यूको होइन है। अब तपाईँले बोल्न बाध्य बनाइदिइहाल्नुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुरको अमूल्य समय र शब्दको लागि।
हस् हस्।
हस् हस्। त्रिभुवन विश्वविद्यालयको व्यथितिको बारेमा हामीले त्यहाँका सोबिउ सभापतिसँग पनि चर्चा परिचर्चा गरि नै हाल्यौँ। त्रिभुवन विश्वविद्यालयलाई जसरी आज राजनीतिकरण गरिएको छ, त्रिभुवन विश्वविद्यालयमा जसरी आज पर्सनल इन्ट्रेस्टका आधारमा तालाबन्दी लाउने कामहरू भइरहेको छ, जसरी राजनीतिकरण तीव्र रूपमा रहेर जसरी आज त्रिभुवन विश्वविद्यालयलाई राजनीतिको बन्दी बनाइएको छ, जसरी सेन्ट्रल क्याम्पसलाई राजनीतिको बन्दी बनाइएको छ, यो निन्दनीय छ। यो एकदमै यो सरकारले यसमा एउटा कडा एक्सन लिनुपर्ने जरुरी देखिन्छ। त्यहाँ दिन प्रतिदिन शैक्षिक गुणस्तरीयता कम हुँदै गइरहेको छ, त्यहाँभित्रको रिसर्च सेन्टरहरू, रिसर्चहरू दिन प्रतिदिन खस्किँदै गइरहेका छन्। त्रिभुवन विश्वविद्यालयमा जसरी पहिला विद्यालयको रूपमा, विश्वविद्यालयको रूपमा, जसरी सेन्ट्रल क्याम्पसको रूपमा एउटा चाम थियो, एउटा आकर्षण थियो, त्यो आकर्षण दिन प्रतिदिन घटिरहेको छ। यसमा समग्र राज्य संयन्त्रले गम्भीर हुन जरुरी छ र त्रिभुवन विश्वविद्यालयलाई राजनीतिबाट सकेसम्म यो जुन अनैतिक राजनीतिक क्रियाकलापहरू छन् योबाट मुक्त पार्न जरुरी छ भन्ने मेरो व्यक्तिगत ठम्याइ पनि हो र म राज्य पक्षलाई त्रिभुवन विश्वविद्यालयलाई राजनीतिबाट आंशिक रूपमा मुक्त गरियोस् भन्ने मेरो एउटा अनुरोध पनि हो। राजनीति जरुरी छ विश्वविद्यालयमा, तर राजनीति विद्यार्थीको हकितको लागि जरुरी छ। आफ्नो पर्सनल इन्ट्रेस्टलाई, आफ्नो व्यक्तिगत अभिमानलाई, आफ्नो व्यक्तिगत सम्मानलाई पूर्ति गर्नका लागि जसरी आज त्रिभुवन विश्वविद्यालयमा केही समूहहरूबाट राजनीतिकरण, राजनीति भइरहेको छ र जसरी तालाबन्दीहरू विभिन्न अफिसहरूमा भइरहेको छ, यो निन्दनीय छ, यो राम्रो कुरा होइन। यसलाई हामी सबैले मिलेर यसलाई समाधानको बाटोमा लग्नुपर्छ। जसरी त्रिभुवन विश्वविद्यालयमा भिसी कार्यालय अगाडि त्यहाँका सोबिउका सचिवले एउटा माग गरेका थिए, विभिन्न मागहरूसहित जसरी उहाँ 19 दिनसम्म त्यहाँ धरनामा बस्नुभएको थियो विश्वविद्यालयमा, जसरी उहाँहरू विद्यार्थीको हकित भनेर बस्नुभएको थियो, त्यो पनि एक हिसाबले भन्ने हो भने विद्यार्थीहरूको लागि गरिएको ठुलो कन्ट्रिब्युसन हो। त्यो कन्ट्रिब्युसनले सार्थकता पाओस्, हामी यो पनि आशा गर्दछौँ। र अब अन्त्यमा आज हामी सेती प्रादेशिक अस्पतालको जुन अवस्था छ त्यो विषयमा पनि हामीले विषयवस्तु तयार पारेका छौँ। सेती प्रादेशिक अस्पताल सुदूरपश्चिमको एक मात्रै प्रादेशिक अस्पताल हो। सेती प्रादेशिक अस्पताल हजारौं सुदूरपश्चिमेलीहरूको भावनासँग जोडिएको अस्पताल हो, हजारौं सुदूरपश्चिमेलीहरूसँग जोडिएको अस्पताल हो। हजारौं सुदूरपश्चिमेली श्रम सर्वहारा श्रमजीवी वर्ग सेती प्रादेशिक अस्पतालमा नै जान्छन् सबैभन्दा अगाडि। सेती प्रादेशिक अस्पताल तर आज जसरी गुणस्तरहीन हुँदै गइरहेको छ, सेती प्रादेशिक अस्पतालमा जसरी आज अनियमितता देखिएको छ, जसरी आज व्यथितिहरू देखिएका छन्, एउटा गरिब सर्वहारा श्रमजीवी वर्गको मान्छे जो पहाडको जिल्लाबाट आउँछ र सेती प्रादेशिक अस्पतालमा मेरो रोग सन्चो होला भनेर जसरी एउटा आशाका साथ आउँछ, उसले निराशा बेहोर्नु परेको छ। जसरी सेती प्रादेशिक अस्पतालबाट रिफर गरिन्छ सजिलै, जसरी प्राइभेट अस्पतालहरूलाई देखाइन्छ, यो साँच्चीकै भन्ने हो भने यो अवस्था एकदमै निन्दनीय छ। यो अवस्था एकदमै कुठाराघात अवस्था हो यो भनेको जनताको निम्ति। जसरी सेती प्रादेशिक अस्पतालमा इमर्जेन्सी वार्डमा जसरी सीमित बेडहरू मात्रै छन्, मरिजहरूको बनाउन आवश्यकतालाई पूर्ति गर्न सकिरहेको छैन। यसप्रति प्रदेश सरकार गम्भीर हुन जरुरी छ, यसप्रति सङ्घीय सरकार गम्भीर हुन जरुरी छ। सेती प्रादेशिक अस्पतालको ल्याब टेस्टमा जनतालाई भरोसा छैन। 50 रुपियाँ 100 रुपियाँमा हुने ल्याब टेस्टमा सेती प्रादेशिक अस्पतालको ल्याब टेस्टमा सुदूरपश्चिमेली जनतालाई भरोसा नभएर उनीहरू बाहिर गएर प्राइभेट अस्पतालमा 1000-1500 रुपियाँ तिरेर ल्याब टेस्ट गराइरहेका छन्, जबकि 50 रुपियाँ 100 रुपियाँमा सेती प्रादेशिक अस्पतालभित्र पनि ल्याब टेस्ट हुन्छ, तर त्यो ल्याब टेस्टमा सहभागीहरू न्यून छन्। किन त्यस्तो? किन राज्य संयन्त्रप्रति, सेती प्रादेशिक अस्पतालको सिस्टमप्रति किन जनतालाई भरोसा भइरहेको छैन? यो गम्भीर विषय हो। अब यो विषयमा तपाईँहरू रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा परिचर्चा र कुराकानी गर्नेछौँ।
कैलालीको धनगढीको सेती प्रादेशिक अस्पताल सुदूरपश्चिम प्रदेशको एकमात्र रेफरल अस्पताल हो, जहाँ सुदूरपश्चिमका 9वटै जिल्लाबाट बिरामीहरू उपचारका लागि आउने गर्दछन्। तर यो अस्पतालमा सेवा र सुविधाको स्थिति अत्यन्तै दयनीय छ। केही महत्त्वपूर्ण विषयहरूमा कसैले आवाज उठाउन नसकिरहेको अवस्थामा आज हामी यी समस्याहरूलाई उजागर गर्दैछौँ। सेती अस्पतालमा विगत केही समयदेखि एम्बुलेन्सहरू मर्मतको अभावमा थन्किएका छन्। जीवन रक्षक यी साधनहरू प्रयोगविहीन अवस्थामा रहँदा बिरामीहरूले गम्भीर स्वास्थ्य समस्या झेल्नु परेको छ। यस्ता एम्बुलेन्सहरू नचल्दा धेरै बिरामीहरूको ज्यान समेत जोखिममा पर्ने गरेको छ। टिबी क्षयरोग सुदूरपश्चिममा एक प्रमुख स्वास्थ्य चुनौती हो, तर सेती अस्पतालमा टिबीका बिरामीहरूको खकार परीक्षण खुला ठाउँमा अस्पतालको क्यान्टिनसँग जोडेर गरिन्छ। यस्तो लापरवाहीले अन्य बिरामी र खाना खान आउने व्यक्तिहरूलाई पनि संक्रमणको उच्च जोखिममा पार्दछ। त्यति मात्र होइन, क्यान्टिनकै आसपासको क्षेत्र अझ डरलाग्दो छ। खुला नालीहरू, गनाउने फोहोर र भरिएका टोयलेटहरू क्यान्टिनसँगै जोडिएका छन्। अस्पताल प्रशासनको नजरअन्दाजका कारण केही समय अघि क्यान्टिनलाई अखाद्य वस्तु बिक्री गरेको आरोपमा जरिवाना समेत गरिएको थियो। तर अहिले पनि बिरामीका कुरुवा महँगो मूल्यमा अस्वस्थ खाना खान बाध्य छन्, जसका कारण डायरिया, फुड पोइजनिङ लगायतका समस्या बढ्न सक्छ। अस्पतालबाट निस्किएको फोहोर पानी नजिकैको सडकमा जमेको छ। यस्तो पानीबाट रोगहरू सर्ने खतरा अत्यन्तै उच्च छ। बिरामी कुरुवाहरूको लागि अस्पतालमा कुनै उचित व्यवस्था छैन। जाडोको मौसममा समेत कुरुवाहरू भुइँमा सुतेर रात बिताउन बाध्य छन्। कतिपय अवस्थामा उनीहरूलाई न त खानाको उचित व्यवस्था गरिन्छ, न त शौचालय प्रयोगका लागि उचित सुविधा। सबैभन्दा गम्भीर समस्या भनेको शल्यक्रिया ओटीको समय तालिका हो। बिरामीहरूलाई सामान्य शल्यक्रियाका लागि 2-3 महिना कुर्नुपर्ने बाध्यता छ। अत्यावश्यक शल्यक्रिया सेवामा यस्तो ढिला सुस्तीले बिरामीको स्वास्थ्य जोखिममा पार्ने मात्र नभई कतिपय अवस्थामा ज्यान नै गुम्ने अवस्था सिर्जना हुन सक्छ। सेती प्रादेशिक अस्पताल सुदूरपश्चिमको लाइफलाइन हो, तर यहाँको व्यवस्थापन, सरसफाई र स्वास्थ्य सेवाको स्तर दिनानुदिन खस्कदो अवस्थामा छ। यो लापरवाहीको जवाफदेहिता कसले लिने? स्थानीय प्रशासन, अस्पताल व्यवस्थापन वा केन्द्र सरकार? प्रयोगशालाबाट प्रदान गरिने सेवाहरूमा पनि केही न केही त्रुटिहरू देखिएका छन्। जस्तै सुगर टेस्टको 50 रुपैयाँ छ, तर बिरामी बाध्यतावश महँगो खर्च गरेर निजी स्वास्थ्य संस्थामा चेक गराउन विवश छन्, किनभने सेती अस्पतालको प्रयोगशालाको रिपोर्ट भरपर्दो छैन। यदि कोही मानिसले त्यहाँ चेक जाँच गराए पनि लामो लाइन र रिपोर्ट ढिलो आउने दुःख अलग्गै छ।
रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो। अब यो रिपोर्टमा देखिएका दुःखहरू, देखिएका पीडाहरू पनि हजुरहरूले महसुस गरि नै राख्नु भयो होला। जसरी क्यान्टिनको साइडबाट जसरी फोहोर पानी बगिरहेको छ, जसरी क्यान्टिनको साइडबाट विभिन्न स्याम्पलिङहरू, विभिन्न टेस्टहरू लिइरहेका छन्, तर त्यो ब्याक्टेरिया जुन टेस्ट लिइरहेको बेला, स्याम्पलिङ लिइरहेको बेला जसरी ब्याक्टेरिया जतात्यतै फैलिरहेको छ, तर क्यान्टिन त्यहाँनिरै नजिकै हुँदा त्यहाँ क्यान्टिनमा पाइने खाना नास्ताको गुणस्तरीयता कस्तो होला हामी अनुमान गर्न सक्छौँ। यो समस्याप्रति, यो कुराप्रति अस्पतालको व्यवस्थापन समितिले एकदमै कठोरताका साथ निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्दछ। सेती प्रादेशिक अस्पतालमा एम्बुलेन्सको पनि निकै नै कमी छ, भएको एम्बुलेन्स पनि बिग्रिएको हामीले सूचना पाएका छौँ। त्यो एम्बुलेन्स पनि चाँडोभन्दा चाँडो सप्रियोस्, चाँडोभन्दा चाँडो काममा हिँडोस् भन्ने हाम्रो एउटा अनुरोध पनि छ। सेती प्रादेशिक अस्पताल सुदूरपश्चिमको एक मात्र प्रादेशिक अस्पताल हो। 9 जिल्लाका मान्छेहरू सेती प्रादेशिक अस्पतालमा आउँछन्, तर चाहे गर्मीमा सर्पले टोक्दा होस् या चाहे जाडोमा अन्य कुनै अरू असहजता होस्, सेती प्रादेशिक अस्पतालमा गुणस्तरीय सेवा सुविधा पाउन सकिरहेको नागरिकले अनुभूति गरिरहेका छैनन्। नागरिकहरू पूर्ण रूपमा असन्तुष्ट छन् सेती प्रादेशिक अस्पताल र सेती प्रादेशिक अस्पतालको व्यवस्थापनप्रति। आज सेती प्रादेशिक अस्पतालमा नर्सिङको पढाइ हुनुपर्ने हो, प्राइभेट कलेजहरूले नर्सिङ पढाउने, अस्पताल बिना पनि नर्सिङ पढाउने, तर सेती प्रादेशिक अस्पतालले सरकारी रेटमा किन नर्सिङ पढाउन सकिरहेको छैन? यसको जवाबदेहिता कसको? यो चाहिँ कसको जिम्मेवारी हो? यो किन नर्सिङको पढाइ आज सेती प्रादेशिक अस्पतालमा सरकारी खर्चमा भइरहेको छैन? यो प्रदेश सरकारको दोष हो कि सङ्घीय सरकारको दोष हो कि कसको दोष हो त? यो विषयमा पनि हामी अनुरोध गर्न चाहन्छौँ, सेती प्रादेशिक अस्पतालमा पनि सरकारी रेटमा नर्सिङको पढाइ होस्, हाम्रो सुदूरपश्चिमका दिदीबहिनीहरूले पनि सेती प्रादेशिक अस्पतालमा नर्सिङ पढ्न पाउन्। यो विषयमा राज्यले गम्भीर रूपमा सच्चिन आवश्यक छ। यो विषयमा प्रदेश सरकारले, केन्द्रीय सरकारले, स्थानीय तहले गम्भीर रूपमा सोच्नुपर्छ। सेती प्रादेशिक अस्पतालका यी समस्याहरूलाई समाधान गर्न राज्य संयन्त्र तत्पर हुनुपर्छ। सेती प्रादेशिक अस्पतालको सिस्टमहरूमा, राज्य संयन्त्रको सिस्टमहरूमा नागरिकलाई भरोसा हुनुपर्छ। सेती प्रादेशिक अस्पतालको जुन एउटा व्यथितिहरू छ, अन्याय भएको छ त्यहाँ जसरी नागरिकलाई, त्यो कम हुनुपर्छ। त्यहाँ जसरी फोहोर अनियन्त्रित छ, त्यो अनियन्त्रित फोहोरको व्यवस्थापन हुनुपर्छ। जसरी सेती प्रादेशिक अस्पतालभित्र फोहोर पानी जताततै बगिरहेको छ, त्यो फोहोर पानीहरूको पनि व्यवस्थापन हुन जरुरी छ। सेती प्रादेशिक अस्पताललाई हामीले एउटा नमुना अस्पतालको रूपमा, प्रदेशको गौरवको रूपमा हेरेका छौँ। प्रदेशको यो गौरवशाली अस्पताल, प्रदेशको यो एकमात्रै नमुना अस्पताल, एकमात्रै प्रादेशिक अस्पतालको यी समस्याहरूको समाधान भयो भने मात्रै सेती प्रादेशिक अस्पतालबाट नागरिकहरूले लाभ पाउनेछन्, नागरिकहरूले सुविधा पाउनेछन्। आजको यी सबै इस्युहरू, यी सबै विषयवस्तुहरूलाई हजुरहरूले हेरि नै सक्नुभयो। यस्तै विभिन्न समसामयिक विषयवस्तु र नदेखिएका, लुकाइएका, लुकिएका विषयवस्तुहरूलाई हामी फेरि पनि अर्को कार्यक्रममा देखाउनेछौँ, जोड्नेछौँ। अहिलेसम्म हजुरहरूले हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्दछु। हस्।